मैले अघिको भिडियोमा तपाईहरुलाई चाहिँ ओएम को सिकाएँ। अब हामी नेक्स्ट सोइल प्यारामिटर पीएच को गर्छौँ। यसको लागि तपाईले के गर्नुहोस् भन्दाखेरि फेरि सर्चमा जानुहोस्। मैले अघि पनि भनिहालेँ, तपाईको सर्च चाहिँ यहाँ भयो भने यहाँ भइहाल्छ, इनकेस यहाँ छैन भने तपाईले यहाँबाट क्लिक गर्नुपर्ने हुन्छ। र यति गरेपछि तपाईले यहाँ सर्चमा गएर यहाँ टाइप के लेख्नुहोस्, क्रिङ्गिङ लेख्नुहोस्। स्पेलिङ KRIGING, spelling mistake हुनु भएन है। अनि क्रिङ्गिङको स्पेसल एनालिस्टमा यहाँ क्लिक गर्नुभयो भने यो इनपुट फिचर हाम्रो त्यही GPS नै हुन्छ है। अनि जेड भ्यालु हामीले के गर्ने, यहाँ पिएच हाल्ने। अघि हामीले के हाल्यौँ, ओएम हाल्यौँ, अब पिएच हाल्ने। अनि यो आउटपुट भनेको हामीले के गर्ने भन्दाखेरि ब्याक गऱ्यौँ भने यसलाई चाहिँ हामीले यहाँ लेफ्ट क्लिक गरेर चाहिँ फोल्डर कनेक्सनमा गएर डीमा गएर यसलाई हामीले ड्र्याग गऱ्यौँ भने तपाईँको यहाँ के देखिन्छ, सोइल म्याप भनेर देखिन्छ। तपाईँले यहाँ चाहिँ के गर्नुहोस् भन्दाखेरि हामीले अब यो अहिले इन्टरपोलेसन गरेको म्यापहरू कहाँ हाल्नुहोस् भन्दा डाटाभित्र हाल्नुहोस् है। अनि यो फाइनल भनेको चाहिँ यो फोल्डर मैले किन बनाएको भन्दाखेरि मैले इन्टरपोलेसन गरिसकेपछि त्यो रास्टरलाई पनि फेरि एक्सपोर्ट गर्नु पर्यो भने मात्रै मैले त्यो रास्टरलाई म फाइनलमा हाल्छु। अब यसमा तपाईँले चाहिँ अहिलेको लागि के गर्नुहोस् भन्दाखेरि डाटामा गएर डबल क्लिक गर्नुहोस् है। अनि यहाँ लेख्नुहोस् PH1, सबै क्यापिटल लेखे पनि भयो। यहाँ सेभ गर्नुहोस् र यहाँ भएको कुनै सबै कुरालाई के गर्नुहोस् त डिफल्ट छोडिदिनुहोस्। जानुहोस् इन्भाइरोमेन्टमा, सेम अघि जस्तै प्रोसेस। पहिलो भनेको प्रोसेसिङ एक्सटेन्ट, हाम्रो बाउन्ड्री कहाँसम्म हो त्यो एक्सटेन्टमा लेफ्ट क्लिक गरेर चाहिँ सेम एज लमै अन्डरस्कोर एनपी, यो भेक्टर फाइल हुनुपर्छ। अलिक तल आउनुभयो भने यहाँ तपाईँ हेर्नुहोस्, रास्टर एनालाइसिसमा जानुहोस्, मार्क्समा क्लिक गर्नुहोस्, लेफ्ट क्लिक, र मार्क्स भनेको हाम्रो बाउन्ड्री कहाँसम्म हो त्यो पनि लमै एनपीमा गर्नुहोस्। अनि यसलाई ओके गर्नुहोस् र फेरि यसलाई ओके गर्नुभयो भने हाम्रो यहाँ के हुन्छ, तपाईँको अर्को पनि म्याप बन्छ। अब यो केसमा के हुन्छ भन्दाखेरि अहिलेलाई यो ओएमलाई पनि अनटिक गर्नुहोस्, सबैलाई अनटिक गरिदिनु होला, कुनैलाई पनि टिक गर्नु, सबैलाई अनटिक गर्नुहोस् है। तपाईँको पिएचको यस्तो खालको म्याप बन्यो, यसलाई पनि हामीले के गर्नुपर्छ त एक्सपोर्ट गर्नुपर्छ। एक्सपोर्ट गर्न के गर्ने, यहाँ राइट क्लिक गर्ने, डाटामा जाने, एक्सपोर्ट डाटामा जाने। यो गरेपछि तपाईँको यो लोकेसन चाहिँ कहाँ दिने भन्दाखेरि त्यही सोइल म्यापभित्रै जानुपर्छ है। त्यो गरेपछि यसलाई म फेरि यहाँ लेफ्ट क्लिक गरेर चाहिँ फोल्डर कनेक्सनमा गएर डी भित्र गएर तपाईँको चाहिँ सोइल म्यापमा गएर अब हामीले यो एक्सपोर्ट भन्ने सबै फाइल चाहिँ कहाँ राख्ने त फाइनलभित्र राख्ने। तर एक्सपोर्ट गर्ने बेलामा हामीलाई चाहिँ यहाँ फोल्डरभित्र जानु भनेर फोल्डरलाई देखाइदिने, यसरी एड गरिदिने। त्यसपछि तपाईँले यहाँ के दिने त, तपाईँले यहाँ पिएच दिनु होला है। यति दिएपछि तपाईँले यहाँ सेभ गर्नुहोस्, यसलाई फेरि यस गर्नुहोस्। यति गरेपछि तपाईँको यहाँ अनटिक गर्नुहोस् होइन। अनि यसो कलर चाहिँ कस्तो गर्ने भन्दाखेरि यहाँ लेफ्ट क्लिक गर्नुहोस्, अनि यहाँ क्लिक गर्नुहोस्, अनि यहाँ के दिनुहोस्, रेड टु ग्रिन भनेर दिनु होला र यसलाई के गर्नुहोस्, ओके गर्नुहोस्। अब यो रेडले के इन्डिकेट गर्छ भन्दाखेरि हाम्रो यो डाटा त अब अलिकति यो रियल डेटा त होइन, बट फर स्टडी पर्पज होइन, हामीले चाहिँ यो हाईको भ्यालु 4.85 देखि लिएर लोको 2.4, यो चाहिँ प्र्याक्टिकली पोसिबल चाहिँ होइन, बट स्टिल होइन हामीले यो त्यो प्र्याक्टिकल म्यापिङ गर्नको लागि it's fine होइन, रियलिस्टिक नभए तापनि it's fine होइन। हामीले यहाँबाट के बुझ्छौँ भन्दाखेरि ग्रिन वान भनेको चाहिँ पिएच भ्यालु चाहिँ हाई भएको, हाई भन्नाले चाहिँ भनौँ न 4.5 मानिन्छ भने लो 2.4 भने यो रेन्जको पिएच यसले यसरी दिन्छ। हामीले चाहिँ यो डाटा चाहिँ रियल नभएको कारणले गर्दा मैले चाहिँ यो हाइपोथेटिकल डाटा भएको कारणले गर्दा मैले तपाईँलाई यस्तो देखाएँ, बट स्टिल तपाईँले चाहिँ यहाँबाट के बुझ्न सक्नुहुन्छ भन्दाखेरि red one it indicates low pH, whereas green one it indicates high pH that can be basic or slightly acidic or neutral होइन। त्यो हेरेर तपाईँले चाहिँ म्यापको इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। अब यसको राइट क्लिक गरेर चाहिँ तपाईँले प्रोपर्टिजमा जानुभयो भने सिम्बोलोजीमा जानुहोस् है, अनि फेरि स्ट्रेसमा जानुहोस्, अनि फेरि तल आउनुभयो भने यहाँ पनि तपाईँले के देख्न सक्नुहुन्छ, म्याक्सिमम मिनिमम मिन स्ट्यान्डर्ड डेभिएसन, यो तपाईँले देख्न सक्नुहुन्छ है। अब तपाईँले यो मिन म्याक्सिमम यो भ्यालु हेर्दै गर्दाखेरि तपाईँले यही भ्यालु पनि तपाईँले कपी गरेर चाहिँ यसरी एक्सेलमा जस्तै माथि पिएच भनेर लेख्नु होला, अनि यसो सबै मिन भ्यालुहरू यसरी चाहिँ लेख्नु होला। यो यसरी तपाईँले लेख्नुभयो भने यसको पछि हामीले ग्राफ पनि बनाउन सकिन्छ है। अब पिएचको बनाइसकेपछि अब म नेक्स्ट भिडियोमा चाहिँ।
अरू तपाईँको अरू दुईवटा सोइल प्यारामिटरको भिडियो लिएर आउँछु।